नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नीति विशेषज्ञ होमराज आचार्य हुनुहुन्छ। उहाँ एजुकेसन इन एभ्री होम अर्थात् घर घरमा शिक्षाका संस्थापक समेत हुनुहुन्छ भने उहाँले अमेरिकाको वासिङटन डिसीको मेयरको रूपमा पोलिसी एडभाइजर, नीति सल्लाहकारको रूपमा पनि कार्य गरेको अनुभव छ। उहाँसँग आज हामी देशमा हामीसँग कानुन छ, हामीसँग नीति पनि रहेको छ र त्यो नीति र कानुनलाई हामीले कसरी अगाडि बढाउन सकिरहेका छैनौँ त? किन आम नागरिकमा यो निराशाको बादलहरू मडारिरहेको छ त? यसो भनिरहँदाखेरि सबै नकारात्मकता मात्रै होइन, सकारात्मकता पनि यसमा भेटिन्छ र पनि पछिल्लो समयमा आम नागरिकको जनजीवन अलि खल्लो खल्लो, अलि निराशमय भएको हामी त्यस्तो सुन्छौँ र त्यो देख्छौँ पनि। खासमा हामीसँग राज्य संयन्त्रहरूको नीति निर्माणमा कहाँनिर हामी चुकिरहेका छौँ र जनताको मुहारमा खुसी ल्याउनको लागि त्यस्तो नीति के हुनुपर्दछ, कुन नीति चाहिँ अरू राज्यहरूले अँगालिरहेका छन् त? आज हामी यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद नयनजी।
अब यहाँले अमेरिकाको वासिङटन डिसीमा मेयरको सल्लाहकारको रूपमा पनि कार्य गरेको तपाईँसँग अनुभव छ, तर स्वदेशको कुरा गर्ने हो भने हामीसँग परिवर्तनहरू धेरै भए र त्यो परिवर्तनले हामीसँग एउटा ठुलो कानुनको रूपमा हामीले संविधान पनि प्राप्त गरिसकेका छौँ। त्यो ल्याउनको लागि धेरै सङ्घर्ष पनि गरेको नेताहरू बताउँछन्, बुद्धिजीवीहरू त्यसरी बताइरहेका छन् र त्यो कानुन हामीसँग मूल कानुन छ र पनि देशमा चाहिँ यो निराशाको बादलहरू मडारिरहेको जस्तो देखिन्छ। यो यथार्थमा त्यस्तै छ कि वास्तविकता अर्कै छ?
अब यस्तो छ, हामीले यसलाई कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने अब कानुन निर्माण गर्दाखेरि हामीहरूले त्यो कानुन निर्माण गर्ने क्रममा नेपाली जनताहरूका प्रायोरिटिजहरूलाई अगाडि राख्यौँ कि अथवा अन्य देशमा के भइरहेछ हैन र त्यहाँ कस्तो किसिमको कानुन निर्माण भएको छ त्यसलाई चाहिँ आधार मानेर एउटा कपी पेस्ट गर्ने तरिकाको चाहिँ कानुन निर्माण गऱ्यौँ। किनभने हरेक देशका चाहिँ आफ्ना आफ्ना प्रायोरिटिजहरू हुन्छन् र जनताका आकाङ्क्षाहरू हुन्छन् हैन, उनीहरूका आवश्यकताहरू हुन्छन्। अब त्यसलाई चाहिँ एड्रेस नगरिकन के भइरहेछ भनेर चाहिँ अर्कालाई खुसी बनाउने, हामीले यस्तो किसिमको कानुन बनाएका छौँ भनेर कानुन बनाउनकै लागि कानुन बनाउने चाहिँ प्रवृत्ति यहाँ चाहिँ नेपालमा बढी देखिन्छ। र हामी चाहिँ नेपालमा अलि बढी रियाक्टिभ पोलिसी मेकिङ भन्छु मैले त्यसलाई। कुनै कुरा हुन्छ अनि त्यसपछि त्यसको चाहिँ प्रतिक्रिया स्वरूप तुरुन्त कानुन बनाइहाल्ने हैन। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो क्षणिक हुन्छ, त्यसले दीर्घकालमा कस्तो असर गर्छ त्यो थाहा हुँदैन। र अनि त्यही भएर हामी चाहिँ के हुन्छौँ भने कानुन त बन्यो तर चाहिँ त्यो परिपक्व तरिकाले नबनेको हुनाले इम्प्लिमेन्टेसन फेजमा जाँदाखेरि त्यो कानुन चाहिँ फेल हुन्छ। अनि त्यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने जब कानुनका दफाहरू त्यसपछि नीतिका चाहिँ जुन क्रियाकलापहरू छन् तिनीहरू इम्प्लिमेन्टेसनमा फेल भइसकेपछि जनताले सरकारप्रति विश्वास गर्न छोड्छ, किनभने कानुनमा भनेअनुसार हुँदैन। अनि सरकारले नै भनेको काम नहुने भएपछि के हुन्छ भने जनताले त्यसमा विश्वास गर्न छोड्छ र त्यो विश्वास चाहिँ छोड्ने क्रम चाहिँ अगाडि बढ्दै जाँदाखेरि समाजमा एउटा चाहिँ केअटिक सिचुएसन के हैन, कन्फ्युजनको सिचुएसन निर्माण हुन्छ। त्यसले गर्दाखेरि जसले जे गरे पनि हुन्छ भन्ने त्यो लेभलको एउटा चाहिँ अलिखित भाष्यको सिर्जना हुन्छ। अनि त्यो अलिखित भाष्यमा सबैजना बाँच्न चाहिँ बाध्य हुन्छन् र अहिले त्यही कन्फ्युजन भएको हो।
यहाँले भनेको चाहिँ यो नेपाली माटो सुहाउँदो कानुन हामीले बनाउन सकेनौँ, त्यो प्रतिक्रिया स्वरूप आएको जुन सुझाव भनौँ अथवा त्यो चाहना भनौँ, त्यो चाहना बमोजिम चाहिँ नीति बनाउन थालियो, कानुन बनाउन थालियो, त्यो चाहिँ अलिकति हल्का रूपमा, अलिकति हचुवाको भरमा, होइन? अब अहिले यो देखिएको समस्या चाहिँ कहाँ कहाँ छ त? यो सम्पूर्ण क्षेत्रमा त होइन होला, केही सीमित क्षेत्र होला त्यसको, अथवा आधा आधी क्षेत्रमा होला। कस्तो कस्तो पाउनु भएको छ यहाँले?
होइन, अब डेफिनेटली अब हामीले कसरी हेर्नुपर्छ भने एउटा चाहिँ हाम्रो चाहिँ यो सङ्क्रमणकालीन समाज छ क्या, होइन? हामीले सङ्क्रमणकालीन न्यायको कुरा त गर्छौँ, तर हामी चाहिँ यो सोसाइटी इन ट्रान्जिसन, होइन, समाज एउटा चाहिँ सङ्क्रमणको अवस्थामा छ।
हो।
हाम्रा चाहिँ टेक्नोलोजीले गर्दाखेरि हामीलाई एक्सेस पुरै भयो, होइन? विश्व हाम्रो चाहिँ अगाडि आयो, होइन? हाम्रै लिभिङ रुममा हामीले अमेरिका हेर्छौँ, युरोप हेर्छौँ, त्यहाँ कसले के खान्छ, के गर्छ, कस्तो छ भनेर त्यो देख्छौँ।
भनेको पाइला मात्रै टेकिएन, अरू सबै छ है।
होइन, आँखाले चाहिँ देखियो, तर हाम्रो सिचुएसन एनालाइज गर्दाखेरि हामी त त्यहाँ छैनौँ, होइन?
हो।
त्यसले गर्दाखेरि के हुन्छ भने मान्छेले कहिलेकाहीँ मैले भन्ने गर्छु कि नेपालीहरू रातारात गरिब भएको कहिले हो भन्नुहुन्छ भने जब टेलिभिजन देशमा आयो। टेलिभिजन आइसकेपछि त्योभन्दा अगाडि मान्छेहरूलाई अन्त के भइरहेछ त्यस्तो थाहा थिएन, रेडियोमा सुन्ने यताउति थियो, अनि भ्याट्ट देखिहाले। अब अहिले त के भयो भन्नुहुन्छ भने ठ्याक्कै अब हात हातमा सबैको छ। त्यसले गर्दाखेरि त्यो हाम्रो एउटा चाहिँ जुन जेनेरेसनल ग्याप छ, नलेज र लिभड एक्सपिरियन्स, होइन? एउटा चाहिँ हामीलाई ज्ञान चाहिँ भयो, एक्सेस पनि भयो, ज्ञान भनेर फेरि डिप ज्ञान होइन, आँखाले देख्ने मात्रै त्यो भयो, तर चाहिँ हाम्रो लिभड एक्सपिरियन्स, होइन, जीवन बाँच्दाको अनुभव चाहिँ फरक भयो कि।
हो।
त्यसले गर्दाखेरि मान्छेहरूमा त्यो एक किसिमको फ्रस्ट्रेसन चाहिँ त्यो डेभलप भइरहेको हुन्छ। र यो चाहिँ हाम्रो नेपालको मात्रै होइन, ग्लोबल फिनोमिना हो त्यो, होइन? त्यसले गर्दाखेरि हामी एउटा त्यो सोसाइटी इन ट्रान्जिसनको अलिक फेजमा गइरहेछौँ। त्यो अनुसार हाम्रा चाहिँ शिक्षाका क्रियाकलापहरू छन् नि, हामीले दिने एजुकेसन, त्यो एजुकेसनलाई कसरी क्लासरुममा चाहिँ डेलिभरी गर्ने, हामीले कस्तो किसिमको कानुन बनाउने, त्यो कानुन बनाउँदाखेरि जनतालाई कस्तो किसिमको असर गर्छ, बिजनेसलाई कस्तो किसिमको असर गर्छ, वातावरणमा कस्तो किसिमको असर हुन्छ र हाम्रो चाहिँ छिमेकीहरूको बिचमा त्यसले कस्तो किसिमको सम्बन्ध स्थापना गर्छ, होइन, अन्तर्राष्ट्रिय जगतमा त्यसले कस्तो किसिमको वेब ल्याउँछ अथवा कमेन्टहरू आउँछन् भनेर त्यो लेभलको एकदम डिस्कसन गरेर भन्दा पनि हामीले चाहिँ नितान्त चाहिँ इमिडिएटली कुन नेतालाई, होइन, कुन काम फत्ते गर्नु परेको छ अथवा कुन एउटा चाहिँ बिजनेस हाउसलाई, होइन, आफ्नो तरिकाको चाहिँ बिजनेसलाई अगाडि बढाउनु परेको छ, त्यस्ता किसिमका कुराहरू यो चाहिँ स्पेसल इन्ट्रेस्टहरू छन् नि, तिनीहरू चाहिँ बढी हाबी भएर कानुन निर्माणको प्रक्रियामा त्यस्ता किसिमका छिद्रहरू आइपरेको देखिन्छ कि। अनि अब त्यसलाई चाहिँ हामीले अध्ययन विश्लेषण गरेर यो विषयमा त यहाँ छलफलै हुँदैन, हेर्नुहोस्, होइन। अब कानुन बनाउने भन्यो अनि त्यही अब सांसदहरू जम्मा हुन्छन् अनि दुई चारवटा आफ्ना नजिकका विज्ञहरूलाई लिएर आउँछन् अनि त्यसमा डिस्कसन हुन्छ, उनीहरूको पनि आफ्नै इन्ट्रेस्ट हुन्छ।
हुन त अब टियुको डिनमा पनि भागभन्डा गरेर चाहिँ त्यहाँ पदपूर्ति गरियो भन्ने कुरा आयो। एकजना चाहिँ बाहिरबाट छानियो, अरू 4-5 जना 6 जना कतिजना हो होइन।
हो, एक्ज्याक्टली।
त्यसरी चाहिँ आफ्नो मान्छे भर्ती गरेर त्यो आफू अनुकूलको चाहिँ शिक्षा प्रणाली होस् अथवा त्यो त्यहाँ के लाभ लिनु छ।
के लाभ लिन सकिन्छ भने त्यो चाहिँ यो देशको सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण प्रक्रिया के। अनि त्यसले गर्दाखेरि अब नेपालीहरू पनि कस्तो भयो भने त्यो स्लो पोइजन दिएपछि, होइन, अब मान्छेहरू चाहिँ अब त्यो खास रियाक्सन गर्दैन नि त। त्यस्तै भएर यो पोलिसीको कारणले र नितान्त चाहिँ एउटा चाहिँ वादमा आधारित, होइन, फलानु चाहिँ वाद, यता वाद भनिएको छ, उता वाद भनिएको छ, फलानु पार्टी भनिएको छ, त्यसले गर्दाखेरि मान्छेहरू ती वाद र पार्टीमा चाहिँ बाँधिए। बाँधिँदाखेरि उनीहरूलाई के भयो भने योभन्दा बाहिर हामीले सोच्नु पर्दैन, होइन। भनेपछि हामीले गर्ने बनाउने चाहिँ नीतिहरूमा पनि त्यस्ता किसिमका चाहिँ कुराहरू रिफ्लेक्टेड भएर आयो कि। अनि अब हामीले चाहिँ के गर्नुपर्छ भने अहिलेको नयाँ जेनेरेसनलाई मैले के भन्न चाहन्छु भने अहिलेको नयाँ जेनेरेसनले अब क्रिटिकल्ली सोच्नु पऱ्यो कि हामी कहाँनिर चुकेका छौँ, होइन। अनि त्यो चुकेका कुराहरू पत्ता लगाइसकेपछि त्यसमा हामीले कसरी यसलाई चाहिँ सुधार गर्दै जाने भनेर यो व्यक्तिगत रिस्पोन्सिबिलिटीको कुरा छ नि, होइन, इन्डिभिजुअल रिस्पोन्सिबिलिटी हो। त्यो इन्डिभिजुअल रिस्पोन्सिबिलिटी हामीले चाहिँ सिकाउनु पर्ने हुन्छ। अब नीतिको कुरा गर्दाखेरि के हुन्छ भने अब अहिलेको अवस्थामा दुईवटा पक्ष हुन्छन् कि हामी मोरालिटीको कुरा गर्ने कि ह्युम्यानिटीको कुरा गर्ने, होइन। त्यसले गर्दाखेरि अब अहिलेको जमानामा हामी चाहिँ ह्युम्यानिटीको कुरा गर्नुपर्ने हो, तर अहिले पनि हामी मोरालिटी अर्थात् नैतिकताको कुरा गर्छौँ कि। त्यसले गर्दाखेरि अब अहिलेको विश्व ह्युम्यानिटीलाई फोकस गरेर जाउँ भन्ने खालको छ, तर हामी अहिले पनि चाहिँ यो मोरालिटीको चाहिँ त्यो ट्राजेक्टरीमा छौँ कि। त्यसले गर्दाखेरि के लाग्छ भने एउटा समुदाय अथवा एउटा ठाउँको मोरालिटी नैतिकता, होइन, कसैको लागि नैतिक कुरा अर्काको लागि चाहिँ अनैतिक हुनसक्छ, होइन। त्यसले गर्दाखेरि त्यसको डेफिनेसन के त भनेर हामीले हाम्रा यो पढाउने कुराहरू छन् नि, शिक्षा दिने कुराहरूमा अलिकति ब्रोड भाष्य चाहिँ निर्माण गर्नुपर्ने हो, त्यो गरिरहेको छैनौँ। त्यसले गर्दाखेरि यो एकातिर ग्लोबलाइजेसनको फोर्सले धकेलिरहेछ, तानिरहेछ, अर्कोतिर हाम्रो चाहिँ ट्रेडिसनल माइन्डसेटले हामीलाई चाहिँ एङ्करिङ गर्न खोजिरहेछ कि हामी त्यो।
यहाँलाई मैले रोकेँ है।
हजुर।
यो एउटा चाहिँ देशको परिवर्तन चाहिँ हाम्रो 46को आन्दोलन अनि 62-63को आन्दोलन यसो हेर्ने हो भने 46को आन्दोलनमा सहभागी भएकाहरूको अहिले हेर्ने हो भने सालाखाला उमेर यो 34 वर्ष होइन, 34 वर्ष त त्यो आन्दोलनै भएको भइसकेको छ। त्यो यदि त्यो व्यक्ति सहभागी भएको हिसाब हेर्ने हो भने त 16, 17, 20 वर्षको उमेरमा हामीले राख्दियो भने पनि त्यो त एउटा जीवनको चाहिँ आधा आधी उमेर त पार गरिसकेका छ। अब यता 62-63लाई हामीले हेर्ने हो भने चाहिँ 20 वर्षको उमेर चाहिँ ऊ त्यो बेलामा चाहिँ सहभागी थियो भने यो 20 वर्ष र यो 50-55 वर्षको उमेरका मान्छेहरू नै यो आन्दोलन देखेर अहिले आइरहेका छन् होइन। त्यो आन्दोलनमा सहभागी भएकाहरूले देश यस्तो होस् भन्ने चाहना राखेका थिए, तर अहिले त झन्झन बिग्रेको जस्तो आभास भइरहेछ होइन। यो कहाँनिर के भइरहेछ त उसो भए? या आन्दोलनले पनि दिएन, या नीति निर्माण तहमा बस्नेहरूले पनि प्रदान गरेनन्, भएको चाहिँ के हो त?
एक्ज्याक्टली। त्यसले गर्दाखेरि अब तपाईँले जुन भन्नुभयो नि, यो अब दुईवटा आन्दोलनको दृष्टान्त जुन दिनुभयो, त्यसले चाहिँ के देखाउँछ भन्नुहुन्छ भने आन्दोलन गर्दाखेरिको उद्देश्य एउटा थियो, तर बाटोमा हिँड्दै जाँदाखेरि त्यहाँ चाहिँ डिस्ट्र्याक्सनहरू आए होइन। र मान्छेहरूलाई के भयो भने त्यो आन्दोलन चाहिँ देशलाई अगाडि बढाउने, देशलाई प्रगति पथमा लिएर जाने भन्ने थियो, तर ग्लोबलाइजेसनको फोर्सले के गरिदियो भने मान्छेका व्यक्तिगत इच्छाहरूलाई एक्सप्यान्ड गरिदियो। गरिदिइसकेपछि शासन र शक्तिमा स्रोतमा ती नेताहरूलाई पुर्यायो। अब पुर्याइसकेपछि उनीहरूले चाहिँ बाहिर चाहिँ जुन डेभलपमेन्ट भएको देखे, त्यो भइसकेपछि के भयो भने उनीहरूसँग स्रोत थिएन। त्यस्ता किसिमका इच्छा आकाङ्क्षा, ग्लोबल इच्छा आकाङ्क्षा भन्छु कि मैले त्यसलाई, उनीहरूलाई पनि चाहियो। अनि चाहिसकेपछि के भयो भने मान्छेहरू भ्रष्टीकृत भए होइन। किनभने जब अनसस्टेनेबल इच्छा र आकाङ्क्षाहरू हुन्छन् र त्यसलाई परिपूर्ति गर्ने प्रक्रियाहरू चाहिँ गलत हुन्छन्, त्यसपछि मान्छे भ्रष्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो ओभर तपाईँको कन्ज्युमरिजम होइन, उपभोक्तावादी जुन संस्कृतिको चाहिँ निर्माण भयो र त्यसमा चाहिँ सबैलाई रहर लाग्यो। त्यो रहरले गर्दाखेरि साधन र स्रोत नहुँदा पनि त्यो रहर परिपूर्ति गर्ने इच्छा चाहिँ पलायो नेताहरूमा, कर्मचारी तन्त्रमा। त्यसले गर्दाखेरि अब त्यसलाई जब तलबले पनि पुग्दैन होइन, नपुगिसकेपछि दाहिने बायाँ गर्नु पर्यो। भनिसकेपछि त्यो आन्दोलनसँगै आएको हामीले चाहिँ ग्लोबलाइजेसनलाई राम्रोसित म्यानेज गर्न सकेनौँ कि होइन, हाम्रो शिक्षाले पनि म्यानेज गर्न सकेन। त्यो बेलामा हामीले त्यो लेभलको शिक्षा जुन दिनुपर्ने हो कि हामीले मेहनत गर्नुपर्छ होइन, अनि त्यसपछि मेहनत गरेर मात्रै त्यो त्यसबाट आएको चाहिँ फल हामीले उपभोग गर्नुपर्छ भन्ने भन्दा पनि जसरी हुन्छ होइन, हामी चाहिँ त्यो सुख शैलको जीवन बिताउने होइन, अनि त्यसपछि इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्ने भनिसकेपछि एक किसिमको त्यो माइन्ड चाहिँ भ्रष्टीकृत वेमा चाहिँ गयो कि। त्यसले गर्दाखेरि हामी बिग्रिएको त्यहाँबाट हो। अब यो कुरा मान्छेले स्वीकार्लान् अथवा नस्वीकार्लान् त्यो फरक ठाउँ छ, तर हामी चाहिँ अलिकति समाजलाई भित्री तरिकाले विश्लेषण गर्नेहरूले कहाँनिर बिग्रियो भनेर हेर्दाखेरि त्यो पनि हेर्नुपर्ने हुन्छ कि। एउटा चाहिँ त्यो भयो। अनि त्यही सिलसिलामा हामीले के गर्यौँ भने अब देशबाट चाहिँ जुन जनशक्ति छ त्यो जनशक्तिलाई क्यापेबल बनाउनको लागि हामीले पब्लिक एजुकेसनमा चाहिँ धेरै खर्च गरेनौँ, हामीले चाहिँ प्राइभेट एजुकेसनतिर मान्छेहरूलाई लिएर गयौँ। भनिसकेपछि राज्य चाहिँ आफ्नो दायित्वबाट पन्छियो होइन। शिक्षा दिने काम त राज्यको हो, स्वास्थ्य दिने काम त राज्यको हो, तर त्यसलाई चाहिँ प्राइभेटाइजेसन गरिसकेपछि के भयो भन्नुहुन्छ भने राज्य पन्छियो होइन। अनि अब जनताहरूले अल्टरनेटिभ वेबाट शिक्षा र स्वास्थ्य चाहिँ ग्रहण गर्ने भए, राज्य दायित्वबाट पन्छियो। अनि पन्छिसकेपछि के भयो भने त्यहाँ लाग्ने साधन र स्रोतलाई पनि उनीहरूले दुरुपयोग गर्ने मौका पाउने भयो, किनभने प्रश्न उठाउने मान्छेहरू भएनन्। अनि अर्को कुरा हामीले चाहिँ अब म्याक्सिमम् युवाहरूलाई चाहिँ विदेश पठाउने एउटा चाहिँ प्लेटफर्म बनाइदियौँ होइन। त्यो प्लेटफर्मले गर्दाखेरि पनि के भयो भने बाहिरबाट पैसा आयो, अनि पैसा आइसकेपछि अब गाउँहरू चाहिँ रित्तिन लाए होइन, किनभने सबैलाई सहरी जीवन आकर्षक लाग्छ नि त। अनि भनिसकेपछि त्यो मुभमेन्टले पनि हाम्रो इन्टर्नल मुभमेन्ट र एक्सटर्नल जुन देशभित्रैबाट पनि विभिन्न ठाउँमा सहरी क्षेत्रमा आउने र सहरमा आइसकेपछि देश बाहिर जाने भनिसकेपछि देशमा केही हुन्न है होइन, आफ्नो ठाउँमा केही गर्न सकिन्न है भन्ने एउटा भाषा सिर्जना भयो। त्यसले गर्दाखेरि पहाडबाट तराई झर्ने, तराईबाट सहर आउने, सहरबाट विदेश जाने भनिसकेपछि हाम्रो देश चाहिँ एउटा पार्किङ लट जस्तो भयो कि, जहाँ लगेर हामी चाहिँ सपिङ गर्न जाँदाखेरि होइन गाडी एकछिन पार्क गर्छौँ, सपिङ गर्छौँ, अनि त्यसपछि त्यहाँबाट निस्किन्छौँ।
विदेश जाने,
भनिसकेपछि देश एउटा हामीले जुन तरिकाले देश बनाउनु पर्ने हो अथवा देशको बारेमा सोच्नुपर्ने त्यो नभएर एउटा चाहिँ पार्किङ लट जस्तो भयो, टेम्पोररी।
अब यो यहाँले भन्नुभएको चाहिँ
हाम्रा नीतिहरूले चाहिँ यसलाई मलजल गरिरहेछ कि।
अब यो देखिएको दृश्यले के बताउन खोजिरहेको छ त? उसो भए राज्यका नीति निर्माण तहमा बस्नेहरूको भूमिका हुन्छ नि त, यो त उहाँहरूकै दायित्व अन्तर्गत पर्दछ नि त होइन? उहाँहरू तलब सुविधा लगायतका अन्य दायित्व वहन गरेर चाहिँ उहाँहरू बस्नु भएको छ। त्यो उनीहरूप्रतिको त्यो चेत आउँछ कि यो अहिलेको समाज चाहिँ यस्तै अन्तर्गत चाहिँ अगाडि बढिरहेको हो कि त्यो नागरिकको स्वभावले त्यसो भइरहेको छ कि त्यो नीति निर्माण तहमा बस्ने कर्मचारी तन्त्रमा चाहिँ त्यो स्वभाव चाहिँ उनीहरूले जे भए नै होस् भन्ने चाहना राखिरहेका छन्?
अब यो तपाईँले भनेको यस सबै चिजको कम्बिनेसन हो कि होइन। अब यसमा चाहिँ के छ भने अब कर्मचारी तन्त्र पनि त्यस्तै छ, उहाँहरूलाई चाहिँ हामी सेवा गर्न आएका हौँ भन्ने छैन, हामी शासन गर्न आएका हौँ भन्ने छ। कुनै पनि अफिसमा तपाईँ जानुभयो भने होइन, अब एउटा चाहिँ सरकारी अफिसरले होइन तपाईँलाई गर्ने रिस्पोन्स चाहिँ होइन एउटा चाहिँ सामन्त जस्तो हुन्छ होइन,
ऊ सेवा गर्न बसेको तर ऊ शासक जस्तो व्यवहार देखाउँछ।
शासक जस्तो हुन्छ होइन, शासक जस्तो व्यवहार देखाउँछ। अनि त्यसपछि मलाई यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ इक्जाम्पल के लाग्छ भने, जस्तै अब म चाहिँ वासिङटन डिसीमा हुँदाखेरि जस्तै जनताहरू आए भने पहिले हामीले उनीहरूलाई नमस्कार गरेर के सेवा गरौँ भन्थ्यौँ कि। अब यहाँ जाने हो भने हामीले पहिल्यै उहाँ शासकहरूलाई चाहिँ नमस्कार गरेर मेरो काम हुन्छ कि हुँदैन भनेर धुकचुक मानेर जानुपर्ने अवस्था छ कि।
नमस्कार नगरिकन।
त्यसले गर्दाखेरि त्यो लेभलको थट प्रोसेसमा पनि चेन्ज भएको छैन, एउटा कुरा त्यहाँ भयो। अनि अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने, जुन अघि तपाईँले भन्नुभयो सभासदहरू निर्वाचित जुन प्रतिनिधिहरू छन् होइन, उनीहरूले चाहिँ जुन कानुनहरूको निर्माण गर्ने प्रक्रियामा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कानुन निर्माण गर्दाखेरि आफ्ना जनताहरूलाई सोचेर गर्नुहुन्न होइन। उहाँहरूले के गर्नुहुन्छ भने कुनै विज्ञहरूले केही कुरा लेखेर ल्याए होइन, त्यसका आधारमा यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने हिसाबले अब ती विज्ञहरूको पनि आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, पार्टीका विज्ञ हुन्छन् नि त होइन, इन्डिपेन्डेन्ट विज्ञहरू त हुँदैनन् यहाँ। त्यसले गर्दाखेरि पार्टीका विज्ञहरूले आफ्नो पार्टी र आफ्नो चाहिँ इन्ट्रेस्टलाई अगाडि बढाउनको लागि सर्टेन कुराहरू अहिले त अब संसारमा रिसर्च गरेपछि जसलाई जे चाहिन्छ त्यो कुरा भेटिन्छ होइन, इन्डिपेन्डेन्ट कुरा ल्याउने मान्छेहरू कम हुन्छन्। अनि त्यसले गर्दाखेरि अब त्यहाँनिर त्यस्तो किसिमको नीति निर्माणको एउटा चाहिँ प्रक्रिया गलत भयो, कर्मचारी तन्त्रको काम गर्ने शैली गलत भयो। अब नेताहरूलाई फेरि के भयो भने म चाहिँ अर्को निर्वाचनको लागि होइन लाग्नुपर्छ। अब अहिले नै हेर्नुहोस् न, तपाईँको अहिले हाम्रो अझै 3 वर्ष जति बाँकी छ, मान्छेले 84को कुरा गर्न थालिसके
त्यो त अघि धेरै अगाडिदेखि गर्न थाले हो नि।
होइन। भनिसकेपछि उनीहरूको प्रायोरिटी भनेको जनताका आवश्यकताहरू परिपूर्ति गर्ने भन्दा पनि 84मा मैले कसरी चाहिँ चुनाव जित्छु अथवा होइन चुनावमा चाहिँ अब्बल साबित हुन्छु भनेर अहिलेदेखि नै देशको साधन स्रोत खर्चेर त्यसमा चाहिँ लागिरहेको अवस्था छ कि। त्यसले गर्दाखेरि जनताको आवश्यकताको बारेमा त्यहाँ कुरा हुँदैन। अहिले पनि 84कै बारेमा कुरा भइसक्यो, धेरै लामो भयो तपाईँले भने जस्तो। त्यसले गर्दाखेरि हामीले चाहिँ जहिले पनि नेपाली जनतालाई ठगिरहेका छौँ कि त्यस्तो किसिमको प्रक्रियाहरू छन्। अहिले पनि 84को जसले कुरा गर्छ नि जितेको सांसदले अथवा मन्त्रीले, त्यो भनेको ठग हो। किन ठग हो भन्नुहुन्छ भने उसले चाहिँ तलब सुविधा लिएको अहिले काम गर्नलाई हो होइन, 84को लागि प्लानिङ गर्नको लागि होइन।
हो, पछिको लागि होइन।
त्यो त त्यतिखेर जब निर्वाचनको मिति घोषणा हुन्छ त्यसपछि उनीहरू लाग्ने हो कि त्यसमा। त्यसले गर्दाखेरि नेपाली जनताहरूलाई ठग्ने जुन प्रवृत्ति छ त्यो अब 46 सालदेखि त्योभन्दा अगाडिदेखि होइन जनता ठगेर अगाडि बढ्ने हाम्रो एउटा चाहिँ परिपाटी नै बन्यो कि। त्यसले गर्दाखेरि हामी यसमा कम्फर्टेबल भयौँ होइन।
अब नागरिकहरू पनि यसमा कम्फर्टेबल किन भयो भने ए यस्तै हो, यहाँ त जति हामी कराएर के हुन्छ र भन्ने भयो। त्यसले गर्दाखेरि एक किसिमको नेपाली पुनर्जागरणको आवश्यकता देख्छु कि मैले।
अब यो नेपाली पुनर्जागरणको आवश्यकता अब यो चाहिँ आन्दोलनको स्वरूपमा पनि हुन सक्ला होइन, अथवा शान्त स्वभावमा पनि हुन सक्ला। केही केही छनक त हामीले यस अगाडिको चुनावबाट पनि त्यो प्रतिनिधिहरू आएबाट पनि त्यसलाई पुष्टि गर्छ होइन। र अहिले चाहिँ यो योग्य चाहिँ सांसद छनौटमा हामी किन चुकिरहेका छौँ? किनभने सांसद नै हो नि त त्यो कानुन बनाउने नीति निर्माण तहमा उनीहरूले चाहिँ त्यहाँ छलफल गरेर एउटा देशलाई लायक बनाउने काम त उनीहरूकै हो। योग्य सांसद बनाउनको लागि हामी कसरी चुकिरहेका छौँ? त्यो जबरजस्त चाहिँ उम्मेदवार छनौट गर्नुपर्ने बाध्यता नेपाली समाज र नेपाली नागरिकमा किन परिरहेछ?
त्यही त हो, एक्ज्याक्टली तपाईँले जुन कुरा गर्नुभयो नि, अब त्यसलाई हामीले कहाँ हेर्नुपर्छ भने मुख्य हिटिङ पोइन्ट भनेको के हो भने यो देशको लागि दलीय व्यवस्था गलत व्यवस्था साबित भयो होइन। किन भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको दलहरू दल नभएर माफिया जस्ता भयो कि, अनि त्यसपछि उनीहरूले सिलेक्ट गर्ने मान्छेहरू कस्ता भयो भन्नुहुन्छ भने जसले पैसा दिन्छ त्यसलाई उम्मेदवार बनाउने होइन। भनिसकेपछि त्यो देश विकास गर्नको लागि त होइन राम्रो मान्छे छ भने गरिब भए पनि नपढेको भए पनि होइन उसमा चाहिँ भिजन हुनु पऱ्यो क्या। भिजन हुने, मैले भन्छ डिग्री सभासद हुने मान्छेमा डिग्री चाहिन्छ भन्ने जरुरी छैन होइन। तपाईँले बुद्ध पनि कलेज गएका थिएनन् होइन। त्यसले गर्दाखेरि अब हामीले जुन भन्ने चाहिँ ठुला ठुला विद्वानहरूको रेफरेन्स दिन्छौँ नि, कहिले प्लेटोको कुरा गर्छौँ, एरिस्टोटलको कुरा गर्छौँ, उनीहरू पनि त कलेज गएका थिएनन् नि। वेदव्यासको कुरा गर्छौँ होइन, जसले चाहिँ यत्रो लिट्रेचर लेखेर सनातन होइन हिन्दू व्यवस्थालाई यहाँसम्म ल्याउने काम गर्छ, उनीहरू त कलेज त गएको थिएनन्, डिग्री त थिएन होइन। उनीहरू चाहिँ जीवनबाट खारिएर अध्ययन अनुसन्धान गरेर आएका मान्छेहरू थिए। त्यस्ता त नेपालमा पनि होइन मान्छेहरू धेरै होलान्, तर त्यस्ता मान्छेहरूलाई होइन त्यो सत्ताको नजिक जाने अथवा उनीहरूलाई प्रतिनिधि बनाएर पठाउने हामीहरू कहाँ त्यस्तो किसिमको व्यवस्था छैन। किनभने यो दलीय व्यवस्थाले इन्डिपेन्डेन्ट मान्छेहरूलाई आउन दिँदैन कि। अनि अब अहिले आएर हिजो त हामी पनि दल चाहिन्छ भनेर लड्यौँ होइन, दलीय व्यवस्था ठिक छ भनेर लड्यौँ, राजतन्त्र चाहिँ ठिक छैन होइन, गणतन्त्र ल्याउनुपर्छ भनेर तपाईँ हामी सबै लाग्यौँ। तर अब अहिले आएर चाहिँ हामीले विश्लेषण गर्दाखेरि वास्तवमा यो चाहिँ एउटा चाहिँ यो माफिया तन्त्र जस्तो रहेछ भनेर हामीले बेसिकली इनोभेसनभन्दा पनि कपी गर्ने काम गरिरहेछौँ कि अहिले पनि यो व्यवस्था पनि त्यो कपी गरिएको हो कि
भनेको दलीय व्यवस्थामा चाहिँ एउटा दलले आफ्नो दलभित्रकालाई बचाउने काम गर्दछ, अर्को दलमा चाहिँ त्यो दाग देख्ने काम गर्दछ। यदि त्यहाँ गठबन्धन गरेर गयो भने दुईजना मिलेर चाहिँ देश चलाउँछन्, भ्रष्टाचारलाई संरक्षण गर्छन् होइन। जसले चाहिँ यो आफूप्रति औँला तेर्स्याउँछ उसलाई चाहिँ कारवाही गर्छन्। अहिले भइरहेको चाहिँ त्यस्तै छ उसो भए
होइन अहिले भयो डेफिनेटली। त्यसले गर्दा यदि हामीले दलीय व्यवस्थालाई होइन अगाडि बढाउने हो भने मेरो विचारमा के लाग्छ भने यहाँ चाहिँ ठुला ठुला दल होइन, साना साना दलहरू चाहिन्छ कि होइन। जस्तै अहिलेको जुन भाष्य छ नि त्यसको विपरीतमा म कुरा गर्दैछु। किन भन्नुहुन्छ भने त्यस्तो भयो भने बल्ल एजेन्डामा आधारित भएर मान्छेहरू चाहिँ अब सरकार बनाउने हो, तर नत्र भने के हुन्छ भन्नुहुन्छ भने यहाँ चाहिँ स्वार्थमा जाने भयो कि। अनि त्यसले गर्दा अझ मैले भन्ने चाहिँ के हो भने यदि दलीय व्यवस्था नै मेन्टेन गर्ने हो भने साना दलहरू मेन्टेन गरौँ होइन। जस्तै अब त्यो एउटा दलमा चाहिँ 20 जनाभन्दा बढी छानिएर नआउने कि, अनि त्यो भयो भने बल्ल रियल कोलिसन गभर्मेन्ट हुन्छ। होइन भने हामीहरू चाहिँ यो स्वतन्त्रहरूबाटै आउने चाहिँ गणतान्त्रिक व्यवस्थामा चाहिँ जानुपर्छ, दलनिरपेक्ष गणतन्त्र भन्छु कि मैले त्यसलाई। अनि त्यो भइसकेपछि के हुन्छ भने त्यस्ता व्यक्तिहरूलाई जनताहरूले चाहेको अवस्थामा निकाल्न सक्छन् होइन। अब हामी कहाँ के भयो भने ठुलै आन्दोलन भयो भने अहिलेको अवस्थामा कसलाई चाहिँ निकाल्ने, आन्दोलनले कसलाई कारवाही गर्ने,
कसलाई कारवाही गर्ने, कसलाई ल्याउने।
कसलाई ल्याउने। त्यसले गर्दाखेरि यहाँ चाहिँ यो यस्तो भयो कि तपाईँको नेपाली जनताहरूका अगाडि कुनै विकल्प रहेन कि। त्यसले गर्दा यो व्यवस्थाले बदमासी गर्नेहरूलाई पनि निकाल्न सक्दैन।
तपाईँले भनेको कुरा चाहिँ यो साना दलको उपस्थिति र स्वतन्त्र सहितको गैरदलीय व्यवस्था होइन, त्योभन्दा अगाडि फर्केर हेर्ने हो भने त अहिले राजनीतिक दलले लिएको विचार र सिद्धान्त के छ भने साना दलहरू खुद्रा खाद्री धेरै भए, अब यिनीहरूलाई चाहिँ अलिकति साइजमा ल्याउनु पर्यो, अलि धेरै दलभन्दा पनि छोटो छरितो दल बनाएर संसदमा त्यही अनुसारको चाहिँ उपस्थिति जनाउनु पर्यो भने थ्रेसहोल्डदेखि लिएर यहाँ समानुपातिकको कुरादेखि लिएर अझ अहिले पछिल्लो समयमा त कार्यकारी राष्ट्रपतिसम्मको कुरा आइरहेछ होइन। हामी परीक्षण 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 मात्रै गर्न खोजिरहेका छौँ।
होइन, यहाँ त परीक्षण त डेफिनेटली भइरहेछ। अब यसमा चाहिँ कस्तो हुन्छ भने कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री होइन, त्यो चाहिँ डेफिनेटली हुनैपर्छ भन्ने पक्षमा म पनि छु होइन। किन भन्नुहुन्छ भने त्यस्तो भयो भने त्यस्तो व्यक्तिको विरुद्धमा आन्दोलन भयो भने होइन जनताले उसलाई हटाउन सक्छन् कि, दललाई हटाउन सकिँदैन। दलको विरुद्धमा आन्दोलन भयो भने दललाई हटाउन सकिँदैन। त्यसले गर्दा
कार्यकारी भयो भने त फेरि त्यो अहिले जसरी चाहिँ सांसद बनेर चाहिँ मन्त्रीहरू पड्काउनेहरू छन् उनीहरू त पाखा लाग्ने भयो नि त फेरि।
होइन, त्यही त, त्यही पाखा लाग्छन् भनेर उनीहरू चाहँदैनन् त्यो व्यवस्था होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ भने नेपाली जनताको आवश्यकता भन्दा पनि पार्टी र त्यहाँका कार्यकर्ताहरूको आवश्यकतालाई ध्यानमा राखेर अहिलेको व्यवस्था चाहिँ सिर्जना गरिएको हो होइन। अब फेरि यो चाहिँ तपाईँको बेलायतमा जुन नोबलहरू थियो नि, कुलिनहरू भन्ने, अनि त्यो हाउस अफ लोर्ड्स भनेर जसलाई भन्छ, ती कुलिनहरूलाई व्यवस्थापन गर्नको लागि बनाइएको थियो र उनीहरूले आफू चाहिँ सकेसम्म एउटा व्यक्तिलाई त हटाउन सकिन्थ्यो, तर कुलिनहरूको ग्रुप बनाइसकेपछि कुन कुलिनलाई हटाउने सकिन्न थियो नि त। त्यसले गर्दाखेरि त्यो व्यवस्था, यो संसदीय व्यवस्था भनेको त्यस्तो व्यवस्था हो कि यो आइसकेपछि अब त्यसभित्रका चाहिँ त्यो कनेक्टेड दलका मान्छेहरूलाई पिन पोइन्ट गरेर हटाउन सकिने व्यवस्था होइन। त्यसले गर्दाखेरि नितान्त सामन्ती संस्कार सहितको व्यवस्था हो कि। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो व्यवस्थाको जुन कपी गरेर यहाँ आयौँ त्यसले काम गरेन कि यो देशमा। अनि त्यही भएर हामीले चाहिँ एउटा अब कार्यकारी त प्रत्यक्ष नै हुनुपर्छ होइन, र मन्त्रीहरू पनि इन्डिपेन्डेन्ट मान्छेहरू नै आउनुपर्छ। तर चाहिँ यदि दलीय व्यवस्थाबाट त्यो गर्ने हो भने साना साना दलहरू, ठुला दल नहुने तरिकाले, किनभने अहिले त्यो चेत कसरी आइरहेछ भन्नुहुन्छ भने जस्तै यो एन्टी ट्रस्ट ल भन्छ नि, ठुला कम्पनीहरू भयो भने ती कम्पनीहरूलाई ब्रेक गर्नुपर्छ भनिन्छ कि, किनभने उनीहरूको मोनोपोली हुन्छ होइन। त्यस्तै अब राजनीतिक दलहरू पनि त्यो ठुला भइसकेपछि उनीहरू चाहिँ मोनोपोली हुने भयो कि।
हुन त यहाँ अब सांसदलाई चाहिँ मन्त्री नबनाउने कुराहरू पनि हामी सुनिरहेका छौँ। अब त्यो कतिको यो लागु होला? अब बनाउनु त अहिले भएकै सांसदहरूले बनाउने हो, अहिले भएकै दलहरूले बनाउने हो होइन। अब त्यसमा चाहिँ कसलाई कुन मनपर्छ, कसको बाहुल्यता बढी देखिन्छ त्यही अन्तर्गत जाने होला। हामीसँग समय सकिएको जानकारी आएको छ। जहाँ जहाँ जाँदै यो सकारात्मकताको कुरा गर्दाखेरि के पाउनुहुन्छ त? यो छोटो भन्दाखेरि सकारात्मकता के छ, केमा भेटिन्छ? अब
अनि सकारात्मक त धेरै छ यो देशमा। जस्तै अब तपाईँको नेपालीहरूमा मेहनत गर्ने बानी छ, हामीले त्यो मेहनतलाई उजागर गर्ने खालको चाहिँ नीतिहरू ल्याइदिनु पर्यो होइन।
छोटोमा समय सकिसक्यो।
अनि अब साना साना गाउँहरूमा होइन त्यो लेभलको चाहिँ विकासका कुराहरू लिएर जानु पर्यो। तर चाहिँ विकासको नाममा जुन डिस्ट्रक्सन भइरहेछ त्यो चाहिँ नगरिकन नेपाली चाहिँ जुन सभ्यता हो त्यसलाई मेन्टेन गर्ने र त्यो साइन्टिफिक वेमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले शिक्षामा सुधार गरेर लिएर गयौँ र देशभित्रै उत्पादन गऱ्यौँ, रोजगारीका अवसर सिर्जनाहरू गऱ्यौँ होइन। त्यसपछि गएर यहाँ चाहिँ उत्पादित वस्तुहरूलाई निर्यात गर्ने चाहिँ परिपाटी मिलाउन सक्यौँ, जनताहरूलाई फ्रन्ट लाइनमा राख्यौँ। अहिले त जनताहरू त ब्याक स्टेजमा छन् होइन। त्यो लेभलको नीति निर्माण चाहिँ यो दलीयता र शक्तिमा भएकाहरूको चाहिँ इन्ट्रेस्टलाई ध्यानमा राख्नुभन्दा नेपाली जनताहरू जुन पछाडि छन् उनीहरूलाई उकास्ने लेभलमा हामी सबैले त्यो कन्भर्सेसन सुरु गरेर गाउँ गाउँबाट त्यो जागरण निकाल्यौँ भने चाहिँ नेपाली पुनर्जागरण सुरु हुन्छ।
भनेको यो दलको भर पर्ने होइन, अब आफै जागरुक हुनुपर्ने कुरा पो गर्नुभयो होइन यहाँले।
हो, डेफिनेटली।
हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नीति विशेषज्ञ होमराज आचार्य। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।